नमस्ते, म doctor Vijay Bhushan Datta, head and neck oncosurgeon तथा नाक कान घाँटी विशेषज्ञ। हेड एन्ड नेक क्यान्सर भनेको विभिन्न भागहरू जनाउने गर्छ, जस्तो कि हाम्रो यहाँ सेलिभरी ग्ल्यान्डहरू हुन्छ, घाँटीमा सेलिभरी ग्ल्यान्ड ट्युमर्सहरू हुनसक्छ, ओरल क्याभिटी जुन चाहिँ मुख हुन्छ, मुखको क्यान्सरहरू, ओरल क्याभिटीको क्यान्सरहरू हुनसक्छ, खाना खाने नलीको क्यान्सरहरू हुनसक्छ जुन चाहिँ फ्यारिङ्स भन्छौँ, फ्यारिन्जियल क्यान्सरहरू हुनसक्छ। अनि त्यसमा चाहिँ ल्यारिङ्स जुन चाहिँ सास प्रश्वास गर्ने जुन बाटो हुन्छ, ल्यारिङ्स हुन्छ, ल्यारिङ्सको क्यान्सरहरू पनि हुन्छ र साथै घाँटीको अन्य भाग जस्तो थाइरोइड क्यान्सरहरू प्रमुख कारणहरू हुन्छ। र सबै क्यान्सरहरूको चाहिँ विभिन्न कारणहरू हुनसक्छ। अब हामीले मुखको क्यान्सर, ओरल क्याभिटीको क्यान्सरहरू र ओरोफ्यारिन्जियल, ल्यारिन्जियल क्यान्सरहरूको कुरा गर्ने हो भने चाहिँ यो सबभन्दा बढी चाहिँ स्मोकिङ र सुर्तीको सेवनहरूले गर्दाखेरि हुन्छ, चुरोट र सुर्तीको सेवनले गर्दाखेरि हुन्छ। र यसमा चाहिँ अल्कोहोलिक पनि छ, कसैले बिरामी कोही पेसेन्टले चाहिँ रेगुलरली रक्सी पनि खाने छ भने त्यसमा चाहिँ एडिटिभ इफेक्ट हुने गर्छ। त्यसले चाहिँ त्यसको क्यान्सरको हार्म गराउने तत्त्वहरूलाई झन् बढाउने हुन्छ। योभन्दा बाहेक पान, गुटखा र सुपारी इभन यिनीहरूले पनि क्यान्सर गराउने इभिडेन्सहरू देखिएको छ। र योभन्दा बाहेक चाहिँ हाम्रो कहिलेकाहीँ चाहिँ प्री म्यालिग्नेन्ट कन्डिसन हुन्छ, जुन चाहिँ क्यान्सरभन्दा अगाडिको अवस्था हुन्छ। अनि यसमा चाहिँ जस्तो मुखमा घाउहरू भएर आउन सक्छ, मुखमा सेतो दाग भएर आएको हुनसक्छ। त्यस्तो सेतो दागहरू देखियो, सानो घाउहरू भयो, रातो रातोहरू देखिया छ भने त्यो कहिलेकाहीँ चाहिँ त्यो प्रिम्यालिग्नेन्ट कन्डिसन हुनसक्छ। कहिलेकाहीँ चाहिँ स्किनको कन्डिसन जस्तो लिकेन प्लानसहरू जस्तो कुनै रोगहरूको छ भने त्यसमा पनि 100 जनामा पाँचजनासम्ममा चाहिँ त्यो क्यान्सरमा परिवर्तन हुन सक्ने सम्भावना हुन्छ। र अब यो क्यान्सर देखिसकेपछि मान्छेहरू कुन भागमा क्यान्सर देखिएको हो त्यही अनुसारको लक्षणहरू देखिन्छ। मुखको क्यान्सरहरूमा धेरैजना बिरामीहरू चाहिँ घाउ भएर आउने हुन्छ, जुन चाहिँ 2 देखि 3 हप्तासम्म पनि औषधिहरूले ठिक हुँदैन। त्यो घाउ चाहिँ बढ्दै गरेको हुन्छ र घाउमा साह्रो साह्रो डल्लो छान्दाखेरि पनि अलिकति साह्रो हुने हुन्छ यस्तो घाउहरू। त्यही भएर मुखमा कुनै पनि घाउहरू आएको छ, हप्ता 2 हप्ताभित्रमा ठिक भएको छैन भने हामीले इमिडिएटली डक्टरको सल्लाह लिनुपर्ने हुन्छ र त्यसको जाँच गर्नुपर्ने हुन्छ, किनभने त्यही घाउहरूमध्ये कुनै कुनै चाहिँ क्यान्सर भएको हुनसक्छ। अनि त्यस्तै फ्यारिन्जियल क्यान्सरहरू छ भने चाहिँ मान्छेलाई चाहिँ घाँटीमा केही अड्केको जस्तो हुने, खाना निल्न गाह्रो हुने यस्तो समस्याहरू चाहिँ हुनसक्छ। र त्यही भएर लामो समयसम्म कसैलाई इभन 1 महिनासम्म कसैलाई यसरी घाँटीमा अड्केको जस्तो भइराख्ने, हैन, खाना खान अप्ठ्यारो हुने यस्तो समस्याहरू भइराखेको छ र त्यसमा पनि स्मोकिङ, चुरोट, रक्सीहरू खाइराख्ने यस्तो छ भने चाहिँ क्यान्सरको पनि एउटा हुने भएको भएर हामीले त्यो कन्डिसनहरू रुल आउट गर्नको लागि चाहिँ हैन डक्टरलाई जचाउनु इम्पोर्टेन्ट हुन्छ। र अरू चाहिँ ल्यारिन्जियल क्यान्सर जुन हुन्छ त्यो चाहिँ धेरैजसो चुरोट खाएर हुने हुन्छ। ल ल्यारिन्जियल क्यान्सरको मान्छेहरू चाहिँ सास फेर्न अप्ठ्यारो भएर आउन सक्छन् र आवाज परिवर्तन भएर आउन सक्छन्, जसलाई हामी होर्सनेस भन्छौँ। त्यो होर्सनेस भएको बिरामी छ, चुरोट खाइराख्ने मान्छेमा होर्सनेस भएर आयो भने पनि इमिडिएट मेडिकल एटेन्सन चाहिँ गर्नुपर्ने हुन्छ र त्यस्तो क्यान्सरहरूलाई चाहिँ हामीले एक्सक्लुड गर्नुपर्ने हुन्छ।